मैले जय दुर्गे काली आमाको सेवा गरिरहेको छु, मलाई यसमा आनन्दित छ, हैन? कसैले भगवान कृष्णलाई मान्नुहुन्छ, राधे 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 भन्दै हिँड्नुहुन्छ, उहाँलाई त्यसमा आनन्दित छ। कसैले शम्भो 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 भन्दै हिँड्नुहुन्छ, कसैले अलख निरञ्जन भन्नुहुन्छ, कसैले जय मसीह भन्नुहुन्छ, कसैले के भन्नुहोला, हैन, भगवान शरणम भन्नुहोला, कसैले के मान्नुहोला। हामीले धर्म विभाजित गर्नुहुन्न। म चाहिँ के भन्छु, जसलाई जे गर्दाखेरि चाहिँ मनमा शान्ति मिल्छ, आनन्द आउँछ र जेमा पनि हामीले पोजिटिभ हिसाबले चाहिँ सोच विचार गऱ्यौँ भने जेमा पनि हामीलाई चाहिँ शक्ति छ, जेमा पनि भाइस आउँछ, जेमा पनि सोच परिवर्तन गर्नु पर्यो। जे चिजलाई पनि हामीले नराम्रो भन्नु भएन है। एक अर्काले चाहिँ यो चाहिँ नराम्रो, एक अर्काले अर्कोलाई नराम्रो, किनभने हाम्रो बुवा आमाले अथवा हामीले नै 5 जना सन्तानलाई जन्म दियौँ भनेदेखि जसले कमाउँछ, जसले राम्रो गर्छ त्यो छोरा चाहिँ राम्रो भन्नु भएन नि त। हाम्रो लागि सबै छोराछोरी राम्रो हो भने मेरो लागि चाहिँ सबै धर्म एउटै हो। सबै धर्मले पुकार्ने को हो त? उहाँ ब्रह्माण्ड माथि नै बस्नुभएको भगवान्लाई हो नि, हैन? जस्तो हाम्रो पाँच भाइ दाजुभाइको कसैको नाम राम हुन्छ, कसैको नाम श्याम हुन्छ, कसैको नाम हुन्छ नि अब चन्द्र हुन्छ, गोपाल हुन्छ, त्यस्तै भने जस्तो। तर मानवै हौँ, मान्छे हौँ, छोरा नै हौँ नि। त्यस्तै भगवान् कसैले शिव भनेर पुकार्नुहुन्छ, कसैले ब्रह्मा भनेर पुकार्नुहुन्छ, कसैले विष्णु कृष्ण भन्नुहुन्छ, देवीको रूपमा कसैले दुर्गा पार्वती भन्नुहुन्छ। अब सबैको एउटै सोच हुनुपर्छ कि पोजिटिभ। सबैको सोच के हुनुपर्छ त? सत्य हुनुपर्छ। सबैको कर्म के हुनुपर्छ त? सत्य हुनुपर्छ। चाहे तपाईँले जेसुकै मान्नुहोस्। हेर्नुहोस्, बाइबल पढ्नेहरूले एकचोटि हाम्रो भागवत पढेर हेर्नुहोस्, भागवत पढ्नेले बाइबल पढ्नुहोस्, त्यहाँ भएका शब्दहरू के छ त? एउटै छन्। तर हामी मानव मानवले चाहिँ ए यो यस्तो हो, यो यस्तो छुट्याउने त हामी हौँ, भगवान्ले छुट्याएको होइन नि त, होइन? भगवान्ले छुट्याएको होइन। विदेशमा जानुहोस्, त्यहाँ नेपाली उच्चारण हुँदैन, इङ्ग्लिस हुन्छ, तर हामीले भन्न खोजेको शब्द त एउटै हो नि, होइन र? हो। इन्डियामा जानुहोस्, त्यहाँ हिन्दी बोल्नुहुन्छ, तर के गर्ने त? पानी माग्दाखेरि पनि हामीले चाहिँ पानी दिनुहोस् भन्नुहुन्छ, इन्डियामा गइसकेपछि पानी दियो भन्नुहुन्छ अथवा के दियो भन्नुहुन्छ, मलाई त्यति आउँछ। आखिर शब्द एउटै हो, हामीले भन्न खोजेको एउटै, अर्थ चाहिँ अर्थ बेग्लै हुँदैन, उच्चारण गर्ने अब बोल्ने शैली चाहिँ फरक हुन्छ। त्यस्तै गरेर क्रिस्चियन मान्नेहरूले पनि भगवानै पुकारेको हुन्छ, अल्लाह मान्नेले पनि भगवानै पुकारेको हुन्छ, बुद्ध मान्नेले नि भगवानै हो। र हामी देवी देवता धर्म, सनातनी हिन्दू धर्म जोगाउनुपर्छ भनेर लागेका व्यक्तिहरूले पनि भगवानलाई नै पुकार्ने हो। भनिसकेपछि फरक के छ त? भगवानै पुकार्ने भइसकेपछि त सबै एक हौँ, आफआफ्नो तरिकाले आफआफ्नो इच्छाले पुकारौँ, तर वाद विवाद झै झगडा यो यस्तो उस्तो नभनौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, जय माता।